पूर्व कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माले नेपालीहरू शान्तिबाट समेत पीडित हुँदै गएको बताउनु भएको छ। बुधबार काठमाडौँमा शान्ति प्रक्रिया र बेपत्ता नागरिकहरूको सार्वजनिकीकरणको सवाल विषय कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन नसक्दा शान्ति आए पनि पीडाको सम्बोधन हुन नसकेको बताउनुभयो। राज्यको दायित्व सशस्त्र जनयुद्धताका मानिसहरू बेपत्ता कसरी भए बनाइए भन्ने कुराको जानकारी आम मानिसले पाउनुपर्ने भए पनि अहिलेसम्म पाउन नसकेको गुनासो गर्नुभयो।
म एउटा प्रतिनिधि पात्र मात्रै हो, हजारौँ मान्छेहरू बेपत्ता पारिए जसले वास्तवमा अरूको लागि, मुलुकको लागि र वास्तवमै के छ भन्दाखेरि जीवनको मिनिङ खोज्दाखेरि बेपत्ता पारिएका छन् र राज्यको दायित्व सबभन्दा पहिला उनीहरूलाई पत्ता लगाउने, उनीहरूलाई के भएको, किन उनीहरू बेपत्ता पारिए, बेपत्ता पारिएको कारण मान्छेहरूले जान्न पाउनुपर्छ, परिवारले जान्न पाउनुपर्छ, समाजले जान्न पाउनुपर्छ, सिङ्गो अन्तर्राष्ट्रिय समुदायले समेत जान्न पाउनुपर्छ।
कार्यक्रममा पूर्व कानुन न्याय तथा संसदीय मामिला मन्त्री अग्निप्रसाद खरेलले शान्ति प्रक्रिया अझसम्म पनि टुङ्गो लाग्न नसक्नु गम्भीर विषय भएको बताउनुभयो। अहिले पनि गम्भीर विषय भन्ने तर गम्भीरतापूर्वक नलिने परिस्थिति देशभित्र विद्यमान रहेको बताउनुभयो।
यो विषय गम्भीर विषय भन्न कोही नछोड्ने, तर गम्भीरतापूर्वक यसलाई नलिने परिस्थिति देशभित्र विद्यमान रह्यो। यो सच्चाइ हो। पीडितहरूको आवाजबाट आइरहेको कुराहरू गलत भइरहेका छैनन्। के हामीले चरण चरणमा भएका वार्ता संवादबाट त्यो कुरालाई अगाडि बढाउने कुराहरूमा हामीले मिसिङ गरिरहेका छैनौँ, गल्ती गरिरहेका छैनौँ?
त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सडकबाट दबाब नदिएसम्म शान्ति प्रक्रियाका बाँकी काम टुङ्गो नलाग्ने बताउनुभयो। शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउने विषय राजनैतिक कारणले अड्किएको बताउनुभयो।
12 बुँदे समझदारी र विस्तृत शान्ति सम्झौता आफैमा राजनैतिक सहमतिका दस्तावेज हुन् र ती सम्झौताहरू सबै संविधानको अङ्गको रूपमा मानिएको छ, ती संविधान पनि हुन्। तर कुरा अहिले टुङ्ग्याउन कठिन भएको राजनीतिक नै हो, राजनीतिक कारणले नै हो। त्यहाँ कन्फ्युजन हुनुपर्ने कुरा केही पनि छैन।
अध्यक्ष दाहालले सडकबाट राज्यलाई राजनैतिक नेतृत्वलाई अब नसुध्रे बर्बाद हुन्छ भन्ने ठाउँमा नपुर्याएसम्म शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन अर्को 18 वर्ष लाग्न सक्ने बताउनुभयो।